मान्छेको जीवनमा एउटा मान्छे किन धार्मिक बन्नुपर्छ, मान्छेको जीवनमा धर्म कति अपरिहार्य छ र कस्ता मान्छेलाई धार्मिक भन्ने, आज यो विषयमा कुराकानी गरौँ।
हजुर, हस् हस् हस्, धन्यवाद अङ्कल। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा धार्मिक मान्छे सम्पूर्ण ब्रह्माले सृष्टि गर्नुभएको 84 लाख प्रकारका 84 लाख योनि भनेर चाहिँ हाम्रो धर्मशास्त्रमा बताइन्छ। 84 लाख योनि भनेको त्यसलाई कसरी बुझ्नुपर्छ त भन्दा विश्व ब्रह्माण्डमा 84 लाख प्रकारका प्राणीहरूको सृष्टि गर्नुभएको छ। त्यसमा चाहिँ नि तपाईँको जलचर, स्थलचर र स्वेदज, अन्डोज, उद्भिज भनेर चाहिँ शास्त्रले त्यसलाई व्याख्या गर्छ। त्यसरी हरेक शास्त्रले त्यसलाई फरक फरक तरिकाले व्याख्या गर्छ। तर पनि जति पनि प्राणीहरू छन्, जीवहरू छन्, तिनीहरूलाई 84 लाख प्रकारको योनि भनेर चाहिँ बताइन्छ। त्यसमा यो वनस्पतिदेखि लिएर अनेक प्रकारका चाहिँ नि जीवजन्तुहरू पर्छन्। त्यसमध्येको सर्वश्रेष्ठ सृष्टि भनेको चाहिँ ब्रह्माको मानव सृष्टि नै हो। मानव सृष्टि गरिसके पछाडि मात्रै ब्रह्मालाई पनि सन्तुष्टि प्राप्त भएको थियो। सम्पूर्ण सृष्टि त गर्नुभयो, भूत प्रेत पिशाचको पहिलो सृष्टि गर्नुभयो, तामसिक सृष्टि गर्नुभयो। सबैभन्दा सर्वप्रथम त उहाँले चाहिँ सनकादि चार कुमारको सृष्टि गर्नुभयो, जसलाई चाहिँ नि ल तिमीहरू सृष्टिलाई अगाडि बढाऊ भनेर प्रस्ताव गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी सृष्टि गर्दैनौँ होइन, हामी त यो सृष्टि गरेर आफूले गरेको सृष्टिमा बन्धन हुन्छ, माया प्रेम हुन्छ। बनाइसकेपछि कुनै पनि चिज आफूले निर्माण गर्यो भने त्यसमा प्रेम त अवश्य हुने भयो। अब त्यही प्रेमबाट फेरि आसक्ति हुन्छ, कुनै पनि चिजबाट आफ्नो नजिक छ भने, प्रिय चिज छ भने त्योबाट वियोग हुन्छ कि भन्ने हरदम एउटा एक प्रकारको डर पनि सिर्जना हुने भयो सृष्टि सँगसँगै। त्यसले गर्दा एउटा सृष्टिले मोह पनि लिएर आउने भयो, डर पनि लिएर आउने भयो। यसरी अनेक प्रकारका चाहिँ नि समस्याहरू आउँछन् आफूले सृष्टि गरिरहँदा। त्यही भएर हामी चाहिँ नि सृष्टि गर्दैनौँ भनेर निवृत्ति मार्गमा लागेर ती सनकादि कुमारहरूले सृष्टि गर्नु भएन। तत्पश्चात उहाँले चाहिँ नि सृष्टिलाई नै अगाडि बढाउने क्रममा चाहिँ नि महादेवको पनि सृष्टि गर्नुभयो, महादेवलाई रुद्रलाई सृष्टि गर्नुभयो। रुद्रलाई चाहिँ सृष्टि अगाडि बढाऊ भन्दा उहाँले भूत प्रेतहरूको सृष्टि गरेको भन्ने प्रसङ्ग पनि आउँछ। यसरी सृष्टिलाई अनेक तरिकाले गर्दा पनि अगाडि नबढिसके पछाडि अन्तिममा ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग लगाएर एकतिरबाट मनुष्य, एकतिरबाट चाहिँ नि पुरुष, एकतिरबाट चाहिँ महिला गरेर चाहिँ तपाईँको महिला र पुरुषको सृष्टि गर्नुभयो। एउटै शरीरका दुई पाटा, एउटै रथका दुई पाटा भनेर पनि हामीले चाहिँ दुई पाङ्ग्रा भनेर पनि हामीले चाहिँ सुनेको पनि छौँ। त्यस्तै एउटै शरीरलाई आधा पुरुष र आधा स्त्रीको रूपमा चाहिँ ब्रह्माजीले निर्माण गर्नुभयो। त्यहाँबाट चाहिँ सृष्टि प्रारम्भ भयो, मनुष्य शरीर प्रारम्भ भयो। त्यहीँबाट तिनै दुईटा स्वयम्भू मनु र शतरूपा नाम गरेका स्त्री र पुरुषलाई सृष्टि गरिसकेपछि तिनीहरू दुईजनाबाट नै सम्भोगको माध्यमबाट एउटा चाहिँ नि मैथुन भनिन्छ, मैथुनको माध्यमबाट त्यहाँबाट पुनः अरू सृष्टिहरूको चाहिँ नि विकास हुँदै गयो। त्यसले गर्दाखेरि ब्रह्माजीलाई पनि मनुष्यको सृष्टि गरिसके पछाडि चाहिँ सन्तुष्टि प्राप्त भयो भन्ने खालको चाहिँ पुराणमा बताइएको छ। अब तपाईँको बाँकी रह्यो एउटा मनुष्य सर्वश्रेष्ठ प्राणी भनेर चाहिँ नि त्यस पछाडि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने ब्रह्मालाई पनि सन्तुष्टि प्राप्त भयो। तर सर्वश्रेष्ठ हुनुमा के छ त विशेषता, किन चाहिँ मनुष्यलाई नै सर्वश्रेष्ठ भन्नुपर्ने हो त भनेर भन्दाखेरि धर्मको कारणले। अब जोडिन्छ धर्म। अरू सम्पूर्ण प्राणीहरूले अनेक प्रकारका क्रियाकलापहरू चाहिँ गर्न सक्छन्, खाने, बस्ने, सुत्ने, होइन, बालबच्चा पैदा गर्ने, भोग विलास गर्ने, कुनै पनि चिजको चाहिँ नि सङ्कलन गर्ने, यस्ता खालका सम्पूर्ण क्रियाकलापहरू चाहिँ पशु प्राणीहरूले पनि गर्न सक्छन्। तर मनुष्यले उनीहरूभन्दा अलग भनेको के चाहिँ गर्नुपर्छ र त्यो पशु प्राणीभन्दा पनि पृथक हुन्छ, श्रेष्ठ हुन्छ त भन्दा त्यो हो धर्म। त्यसलाई धर्म भनिन्छ। धर्म भनेको यसको परिभाषा चाहिँ व्यक्ति अनुसार, सम्प्रदाय अनुसार, धर्म अनुसार, चाहिँ पन्थ अनुसार फरक फरक हुन्छ। तर पनि वास्तवमा सनातन सभ्यता भनेको पुरातन सभ्यता हो, जसको चाहिँ कुनै पनि आयुको लेखाजोखा पनि छैन, जसलाई चाहिँ एउटा दिव्य नारायणबाट सृष्टि भयो भनेर मानिन्छ। त्यसले गर्दा धार्मिक हुनुको लक्षण चाहिँ शास्त्रले के बताउँछ त भन्दा सत्य, शौच, दया र दान, चारवटा कुरा भयो भने हामी चाहिँ नि धार्मिक हुन्छौँ भन्छ।
अब धार्मिक हुनु के हो त? म धार्मिक छु, म माला जप्छु, म पाठ पूजा गर्छु, म चाहिँ नि यज्ञ गर्छु, अब म धार्मिक हुँ कि होइन भन्ने खालको विभिन्न तर्कहरू आउन सक्छन्। तर चाहिँ शास्त्रले बताएअनुसार हामी धार्मिक हुनुमा के छ त, त्यसको के हुनुपर्छ त हामीमा भन्दा सत्य हुनु पर्यो, सत्य हुनु पर्यो, पवित्रता हुनु पर्यो। तत्येन धार्यति पृथ्वी सत्येन तपते रवि भन्छ। सत्य भनेको एक प्रकारको लगनशीलता हो, एक प्रकारको निरन्तरता हो। सत्य भनेको निरन्तरता। जस्तो कि सूर्यदेवले नियमित रूपमा चाहिँ नि आफ्नो समयमा सूर्यदेव उदाउनुहुन्छ, प्रत्येक समय उदाउनुहुन्छ। कहिले पनि बादल लागेर सूर्यलाई भलै ढाकिदियोस् तर पनि सूर्यको उदय निरन्तर हुन्छ। त्यसले गर्दा नित्य सत्य हुनु पर्यो। हामीले कुनै पनि कुरालाई निरन्तर रूपमा चाहिँ नि कुनै पनि तपस्या गर्दा होस् अथवा अध्ययन गर्दा होस् अथवा सेवा गर्दा होस्, त्यसलाई निरन्तर रूपमा हामीले चाहिँ नि आजीवनसम्म धारण गऱ्यौँ भने हामी सात्विक भयौँ, एउटा सत्वलाई अनुसरण गरेको भन्ने अर्थ लाग्छ। पवित्रता हुनु पर्यो। पवित्रता भनेको बाहिरी शरीरलाई मात्रै होइन। अद्भिर गात्राणि शुद्ध्यन्ति मनः सत्येन शुद्ध्यति विद्या तपोभ्याम भूतात्मा बुद्धिर्ज्ञानेन शुद्ध्यति भन्छ। पवित्रता भनेको के हो त भन्दा अद्भि भनेको पानीद्वारा चाहिँ गात्राणि शुद्ध्यन्ति, हाम्रो शरीर बाहिरी शरीर मात्रै शुद्ध हुन्छ। अद्भि गात्राणि शुद्ध्यन्ति मनः सत्येन शुद्ध्यति। मन कसरी शुद्ध हुन्छ त भन्दा मनमा जब सद्विचार आउँछ, सद्ज्ञान आउँछ, अरूको प्रति सद्भावना आउँछ, हो यस्ता खालका कुराहरू जब मनमा आउँछन् तब हाम्रो मन पवित्र हुन्छ। पानीले बाहिरी शरीर पवित्र हुन्छ र भित्र सत्यताले, सद्विचार, सद्ज्ञान र सद् आराधनाले गर्दाखेरि हाम्रो मन पवित्र हुन्छ। र विद्या तपोभ्याम भूतात्मा भन्छ। विद्याले, ज्ञानले र तपस्या भनेको एक प्रकारको साधनाले, आराधनाले हाम्रो आत्मा पवित्र हुन्छ। आत्मालाई माझ्नु छ, आत्मालाई स्वच्छ बनाउनु छ, दीर्घायु हुनु छ भने तपस्या गर्नु पर्यो। यसको मतलब अब यसको विस्तार त अत्यन्त धेरै नै गहिरो हुन्छ, तर पनि तपस्या गर्यो भने हाम्रो चाहिँ नि भित्री आत्मा पवित्र हुन्छ। र बुद्धिर ज्ञानेन शुद्ध्यति। बुद्धि कसरी निर्मल हुन्छ त भन्दा ज्ञान प्राप्त भयो भने बुद्धि निर्मल हुन्छ। जसरी एउटा दर्पणलाई त्यसको चाहिँ काजललाई पूर्ण रूपले धोइसके पछाडि आफ्नो अनुहार प्रतिबिम्ब स्पष्टसँग देखिन्छ, त्यस्तै हाम्रो ज्ञान चाहिँ नि, हाम्रो बुद्धि चाहिँ नि त्यसरी नै ज्ञानले माझियो भने, धोइयो भने तब भित्र भएको एक प्रकारको आनन्द र ईश्वरको भनेर हामी ईश्वर भन्छौँ, भगवान् भन्छौँ, भगवान्लाई देख्न कसरी सकिन्छ भनेर विभिन्न तरिकाले जिज्ञासा पनि गरिन्छ। तर कसरी सकिन्छ त भन्दा हाम्रो बुद्धिलाई निर्मल बनाइयो भने, हाम्रो चाहिँ मनलाई सफा बनाइयो भने तत्पश्चात हामीले चाहिँ नि भगवान्को दर्शन पनि गर्न सक्छौँ। त्यो कारणले गर्दा यो हामीले के आधारमा व्याख्या गऱ्यौँ भने पवित्रताको विषयमा। त्यस्तै सत्य पनि चाहियो, पवित्रता पनि चाहियो। र अर्को छ दया। प्राणीहरूमा दयाको भावना हुनु पर्यो। जस्तो कि ईश्वर सबैतिर व्याप्त हुनुहुन्छ, सम्पूर्ण चाहिँ नि तपाईँको ममा जति शक्ति चाहिँ नि ईश्वरको जति आफ्नोपन छ, एउटा चाहिँ नि अरू सूक्ष्मभन्दा सूक्ष्म प्राणीमा पनि भगवान्को ईश्वरको त्यति नै आफ्नोपन हुन्छ। जसरी एउटा लायक सन्तान भयो भने पनि मातापिताको लागि त्यो त्यति नै प्रिय हुन्छ, नालायक भयो भने पनि त्यति नै प्रिय हुन्छ। त्यस्तै सानो र एकदम कमजोर भयो भने त त्यसलाई झन् बढी प्रेम गर्नुहुन्छ भगवान्ले पनि। त्यसले गर्दा एउटा चाहिँ नि सामान्यभन्दा सामान्य जीवलाई पनि दया गर्नु त्यो नै वास्तविक दया हो। त्यसले गर्दाखेरि अरूलाई दया गर्नु, पवित्रतामा रहनु, सत्यताको पालन गर्नु र अन्तिममा छ दान भनेको अरूलाई चाहिँ सहयोग गर्नु। आफूलाई आफ्नो जीवनलाई सञ्चालन गर्नेसम्म आफूले चाहिँ नि सङ्कलन गर्ने र आफूलाई आफ्नो जीवन सम्भव हुने अवस्था भइसके पछाडि अरूलाई सहयोग गर्ने, उदार गर्ने, यो खालको भावना भयो भने, यी चारवटा कुराहरू हामीसँग भयो भने हामीलाई चाहिँ धार्मिक भनेर चाहिँ नि बताइन्छ। शास्त्रले चाहिँ धार्मिक भनेर यी चिन्हहरू यदि कुनै व्यक्तिमा घटित हुन्छन् भने त्यस्तो व्यक्तिलाई धार्मिक भनेर बताइन्छ। धारणात् धर्ममित्याहु धर्मो धारयते प्रजा यत्स्यात् धारण संयुक्तम सधर्म इति निश्चितः। मतलब जसले सम्पूर्ण ब्रह्माण्डको, सम्पूर्ण जीव जगतको, प्राणी जगतको, वनस्पति जगतको नै संरक्षण गर्ने र त्यसलाई चाहिँ नि एउटा जीवन्तता दिने, स्वतन्त्रता दिने र चाहिँ त्यसलाई पूर्णता दिने एउटा मार्ग मोक्षसम्म पुर्याइदिने। जसरी एउटा नदी तबसम्म मात्रै विभिन्न किनाराहरूको आश्रय लिएर ठक्करहरू खाँदै बग्छ जबसम्म ऊ समुद्रमा पुग्दैन।
त्यस्तै जीव पनि जबसम्म ईश्वरमा पुग्दैन तबसम्म हन्नर र ठक्कर निरन्तर रूपमा खाइरहन्छ। त्यसले गर्दा त्यो निरन्तर रूपमा जीवलाई ईश्वरसम्म पुर्याइदिने एउटा मार्ग भनेको धर्म हो। र यो धर्मका चिन्हहरू, लक्षणहरू के हुन् त भन्दा सत्य रहनु पर्यो, सद्विचार, सद्ज्ञान, सद्जिज्ञासा, सदुपासना, सद्ग्रन्थ, सत्पन्थ, यसको चाहिँ नि आफूले अनुसरण गर्नु पर्यो, पवित्र रहनु पर्यो, तन मन बुद्धि चित्त अहङ्कारलाई पवित्र राख्नु पर्यो र तपाईँको शौच भनेको पवित्रता भइहाल्यो र अरू दया भनेको सम्पूर्ण प्राणीहरूमा आफ्नोपन हुनु पर्यो, वसुधैव कुटुम्बकमको भावना हुनु पर्यो र तत्पश्चात दान भनेको अरूलाई सहयोग गर्ने, उद्धार गर्ने, यस्ता खालका लक्षणहरू, सोच विचारहरू र हाम्रा व्यवहारहरू भयो भने हामी चाहिँ धार्मिक भयौँ।